सो यहाँनिर चाहिँ मैले के गर्दैछु भन्दा चाहिँ पिसिए को फुल डेरिभेसन गर्दैछु है त। सो पिसिएमा जुन हामीले हैन लास्टमा चाहिँ के निकाल्यौँ भन्दा चाहिँ कुनै पनि डाटाको हैन कुनै पनि डाटा यस्तो टाइपको स्प्रेड छ अनि त्यसको दुईवटै डाइमेन्सनमा सेम भेरिएन्स देखिरहेको छ भने चाहिँ त्यतिखेर चाहिँ हामीले एउटा नयाँ एक्सिस बनाएर चाहिँ हैन त्यो एक्सिसलाई चाहिँ हामीले के लिन्थ्यौँ PC1 भनेर, प्रिन्सिपल कम्पोनेन्ट 1 भनेर चाहिँ लिएर चाहिँ त्यो एक्सिसलाई मात्र लिएर चाहिँ हामीले डाइमेन्सनलाई चाहिँ रिडक्सन गरिरहेको थियौँ हैन। अनि यो एक्सिस जुन लिइरहेको छौँ यसको चाहिँ यो युनिट भेक्टर फाइन्ड गर्ने चिज भनेको चाहिँ हाम्रो के हुन्छ अरे भन्दा चाहिँ यो दुईटा फिचरको कोभेरियन्स म्याट्रिक्स हामीले निकालेर हैन, सो त्यो कोभेरियन्स म्याट्रिक्सको चाहिँ हैन हाइएस्ट आइगन भ्यालु जुन हुन्छ नि हैन त्यससँग कोरेस्पोन्डिङ हाइएस्ट हैन highest eigen vector. So eigen vector जुन हाइएस्ट आइगन भेक्टर हुन्छ नि के को भन्दा चाहिँ कोभेरियन्स म्याट्रिक्सको है। यो दुईटा फिचर्सको हामीले चाहिँ कोभेरियन्स म्याट्रिक्स बनायौँ भने त्यसको जुन आइगन भेक्टर हुन्छ हाइएस्ट हो त्यही नै के हुन्छ भन्दा चाहिँ हाइएस्ट आइगन भेक्टर भनेको जुन जसको आइगन भ्यालु चाहिँ सबसे बढी छ है। सो त्यही नै के हुन्छ अरे भन्दा चाहिँ यो युनिट भेक्टर हुन्छ अरे जसको डिरेक्सनमा चाहिँ हामीले यो सबै पोइन्ट्सहरूलाई चाहिँ यसरी प्रोजेक्ट गऱ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ सबभन्दा बढी भ्यारिएन्स चाहिँ क्याप्चर हुन्छ अरे क्या है। अब यो जुन कन्क्लुजन छ हैन यहाँसम्म हामी कसरी पुग्यौँ भन्ने कुरा हेरौँ है त। सो हामीले के गर्यौँ भन्दा चाहिँ हामीले चाहिँ के अब हामीलाई चाहिँ फर्स्टमा हाम्रो एउटा फङ्सन डिराइभ गर्नु पऱ्यो कि हैन जसलाई चाहिँ हामीले म्याक्सिमाइज अथवा मिनिमाइज गर्न सकौँ है। सो अब त्यसको लागि चाहिँ हामीले के सोच्यौँ भन्दा चाहिँ हामीसँग कुनै पनि एउटा पोइन्ट छ भने चाहिँ कुनै पनि एउटा पोइन्ट छ, हामीलाई एउटा युनिट भेक्टर you चाहिएको छ है। हामीसँग एउटा एक्स भेक्टर छ हैन यो, अब हामीलाई युनिट भेक्टर you चाहिएको छ भने चाहिँ हामीले के गर्यौँ भन्दा चाहिँ हामीले चाहिँ दुईवटा मेथड्सहरू युज गऱ्यौँ के। एउटा चाहिँ म्याक्सिमाइजेसन अफ भेरिएन्स भन्ने छ है, भेरिएन्स। अर्को के छ भन्दा चाहिँ मिनिमाइजेसन अफ डिस्टेन्स भन्ने छ के है, मिनिमाइजेसन अफ डिस्टेन्स। सो यो दुईटा मेथडले चाहिँ हामीले के गर्न सक्छौँ, हामीले चाहिँ यहाँनिर एउटा म्याथमेटिकल फङ्सन चाहिँ निकाल्न सक्छौँ कि यसलाई मिनिमाइज अथवा म्याक्सिमाइज गर्नको लागि है। जुन हाम्रो लास्टमा यो जुन रिजल्ट छ त्यहाँ पुग्नको लागि यहाँनिर धेरै लामो बाटो छ है त। सो हामीले चाहिँ अब यहाँनिर चाहिँ हैन हामीले मानौँ कि हैन अ लट अफ पोइन्ट्सहरू छ हामीसँग यहाँनिर, अनि हामीले यहाँ पुरै सबै पोइन्ट्सहरूलाई चाहिँ यही भेक्टरको डिरेक्सनमा हैन यहाँनिर प्रोजेक्ट गऱ्यौँ भने चाहिँ त्यसलाई चाहिँ हामीले कसरी लेख्न पाइन्छ भन्दा चाहिँ एक्स डट you है, यु भनेको हाम्रो युनिट भेक्टर हो। So x vector dot u vector यसरी चाहिँ हामीले के लेख्न पाइन्छ, त्यो प्रोजेक्सन यो पोइन्टलाई चाहिँ त्यसरी चाहिँ डिनोट गर्न पाइन्छ है त। अब यो के आउँछ, यसको भ्यालु आउँछ एउटा स्केलर। सो त्यो स्केलरले के जनाउँछ भन्दा यो देखिको डिस्टेन्स जनाउँछ क्या है, यो ओरिजिनदेखिको डिस्टेन्स जनाउँछ है त्यही यो डिरेक्सनमा। सो यो चाहिँ हामीले भन्यौँ होइन। अब यहाँनिर हामीले चाहिँ भेरिएन्स म्याक्सिमाइज गर्नु भन्नुको अर्थ के रहेछ यहाँनिर भन्दा चाहिँ अब मानौँ कि हामीले सबै पोइन्ट्सलाई चाहिँ यहाँनिर प्रोजेक्ट गऱ्यौँ भने चाहिँ त्यहाँनिर के आउने भयो भन्दा अनि प्रोजेक्ट गरेर चाहिँ त्यो सबै पोइन्ट्सको हामीले भेरिएन्स फाइन्ड गर्ने कोसिस गऱ्यौँ भने हामीले कस्तो लेख्न सक्यौँ भन्दा चाहिँ minus x bar dot u भेक्टरको whole square हैन समेसन यो डिभाइडेड बाई एन भनेर यसरी लेख्न पाइयो के है। सो भन्नुको अर्थ यो पोइन्टहरू के हुन्, यो सबै प्रोजेक्टेड पोइन्टहरू हो। सो हाम्रो एक्चुअल पोइन्ट्सहरूलाई चाहिँ सबैलाई प्रोजेक्ट गऱ्यौँ अनि त्यसको जुन मिन पोइन्ट थियो नि त्यो मिन प्रोजेक्टेड पोइन्ट, त्यो मिन पोइन्टलाई पनि प्रोजेक्ट गऱ्यौँ अनि त्यो मिन पोइन्ट जुन थियो त्यो पनि प्रोजेक्टेड पोइन्टमा मिन नै बन्छ भन्ने खालको तरिकाले एज्युम गरेर चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दा यहाँनिर एक्सको एक्चुअल मिन पोइन्ट थियो भने चाहिँ प्रोजेक्ट गर्दा पनि यहाँनिर प्रोजेक्टेड पोइन्ट्सहरूको मिन पनि त्यही मिन पोइन्ट बन्छ भने चाहिँ त्यो हिसाबले हामीले यहाँनिर एज्युम गरेर गर्दाखेरि चाहिँ यस्तो खालको एक्सप्रेसन चाहिँ आउँछ है। सो अब यो चिजलाई हामीले म्याक्सिमाइज गऱ्यौँ भने है, यो चिजलाई हामीले म्याक्सिमाइज गऱ्यौँ भने हामीले चाहिँ हाम्रो सोलुसन पाउँछौँ है। अनि अर्को एउटा तरिका के छ भन्दा चाहिँ अर्को एउटा तरिका के छ भन्दा जस्तो यो पोइन्टदेखि हैन यहाँ प्रोजेक्ट गर्दाखेरिको यो डिस्टेन्सलाई चाहिँ मिनिमाइज गरिदिने कि है, यो डिस्टेन्सलाई चाहिँ मिनिमाइज गरिदिने। अब हामीले यहाँनिर यसरी ट्रायङ्गल बनायौँ भने हैन के अब यसलाई मैले एक्स भनेर मान्दै है त, एक्स भेक्टर भनेर मान्दै भने यो चाहिँ मेरो के हुन्छ, यो चाहिँ प्रोजेक्टेड हुन्छ है, प्रोजेक्टेड पोइन्ट हुन्छ। सो अब यहाँनिर हेर्दाखेरि चाहिँ हामीले के लेख्न सक्यो भन्दा चाहिँ यसलाई चाहिँ हामीले के लेख्न सक्यो भन्दा यो भनेको चाहिँ x bar dot u bar हो हैन, यो पोइन्ट भनेको चाहिँ यो भनेको एक्स बार भयो है। सो भनेपछि यो डिस्टेन्स भनेको एक्स बार डट यो भनेको यसको डिस्टेन्स निकाल्नु पर्यो है। यसको डिस्टेन्स निकाल्नको लागि हामीले यसलाई स्क्वायर गर्न सकिन्छ भनेपछि एक्स यसको स्क्वायर माइनस यो हाइपोटेन्युस माइनस यो चाहिँ बेस भनिदिउँ हैन, बेस गरिदिउँ भने चाहिँ हामीले एक्स बार डट सो यसको स्क्वायर हैन। सो यो भनेको के हुन्छ हाम्रो डिस्टेन्सको स्क्वायर हुन्छ है। यो टोटल समेसनलाई चाहिँ हामीले के गरिदिने भन्दा चाहिँ आई लेख्दै मैले एक्सआई। सो यो हरेक पोइन्टको लागि हैन I equal to 1 देखि एनसम्म हरेक पोइन्टको लागि चाहिँ यो चिजलाई चाहिँ हामीले मिनिमाइज गरिदिने हो भने, यो चिजलाई मिनिमाइज गरिदिने हो भने पनि हामीले सेम कुरा पाइन्छ है। अब यसलाई मिनिमाइज गर्नुको भनेको अर्थ के हो भन्दा चाहिँ यो चिजलाई म्याक्सिमाइज गर्नु हो कि होइन, किन भन्दा यो चाहिँ इन्डिपेन्डेन्ट छ युसँग है, युसँग इन्डिपेन्डेन्ट भएको हुनाले है। अब यहाँनिर चाहिँ मैले एउटा कुरा लेख्न छुटाएको छु, के भन्दा चाहिँ यहाँ कुरा एउटा भन्न चाहिँ छुटाएँ, के भन्दा हामीले यसमा चाहिँ होइन मिन सेन्टर गर्छौँ क्या है, मिन सेन्टर गरिदिन्छौँ है। हाम्रो पोइन्ट्सहरू जुन जुन हुन्छ नि त्यसलाई चाहिँ मिन सेन्टर हानिदिन्छौँ। सो यो मिन सेन्टर भन्नुको अर्थ हरेक पोइन्टलाई चाहिँ त्यो पोइन्ट्सहरूको जुन मिन आएको हुन्छ नि त्यो मिनले चाहिँ घटाइदिन्छौँ। भन्नुको अर्थ हाम्रो मिन चाहिँ जिरोमा पुगिदिन्छ कि है। त्यही भएर यो x bar equal to 0 भएको हुनाले यसलाई चाहिँ हामीले के लेख्न सक्यो भन्दा यस्तो लेख्न सकियो कि है, यस्तो लेख्न सकियो। सो अब यहाँ पनि हामीले हेर्ने हो भने यो चाहिँ इन्डिपेन्डेन्ट अफ you भएको हुनाले यसलाई पनि हामीले के लेख्न सक्यो भन्दा यसलाई पनि किनकि यहाँ माइनस छ भनेपछि यसलाई मिनिमाइज, यो होल टर्मलाई फुल्ली मिनिमाइज गर्नु छ भने यसलाई म्याक्सिमाइज गर्यो भने चाहिँ के हुन्छ अरे भन्दा चाहिँ हाम्रो यो मिनिमाइज भइदिन्छ क्या है। सो त्यही भएर नै हामीले के गरिन्छ भन्दा चाहिँ यहाँनिर एक्स बार डट you बारको होल स्क्वायर यसलाई चाहिँ म्याक्सिमाइज गर्यो भने है, यसलाई चाहिँ म्याक्सिमाइज गर्यो भने चाहिँ के हुन्छ हाम्रो सोलुसन चाहिँ बन्छ। भन्नुको अर्थ यो दुइटाले चाहिँ एउटै पोइन्टमा लगेर छोडिदियो हामीलाई है, यसलाई चाहिँ हामीलाई म्याक्सिमाइज गर्नु छ है, त्यो हो कुरा। अब यसलाई चाहिँ म्याक्सिमाइज गर्नको लागि हामीले के गर्न सकिन्छ भन्दा चाहिँ अब यो एक्स भेक्टर र you vector जुन छ हैन, यसलाई चाहिँ हल्का हामीले अर्कै पारामा लेख्ने कोसिस गरौँ है त। सो यहाँनिर चाहिँ हामीले के लेख्छौँ भन्दा चाहिँ यो एक्स, अब यसलाई चाहिँ म्याट्रिक्स फर्ममा चाहिँ लग्ने कोसिस गरौँ है त। अब यो एक्स भेक्टर भनेको चाहिँ हामीले फुल एक्स जुन हुन्छ नि हैन, एक्स भनेको चाहिँ हाम्रो फिचर्सहरू हो नि त हैन। सो सबै फिचर्सहरूलाई चाहिँ एकै ठाउँ गाभेर हैन, सबैलाई एकै ठाउँ कम्बाइन गरेर चाहिँ हामीले एउटा ठुलो म्याट्रिक्स एक्स बनाइदिउँ रे के है, फुल हाम्रो डाटा सेट हो त्यो भनेर बुझिदिउँ है। अनि त्यसमा चाहिँ हामीले के गरिदिने भन्दा यु है, सो त्यसमा चाहिँ हामीले you vector बनाइदिउँ हामीले अर्को है, त्योसँग हामीले मल्टिप्लाई गर्ने हो है। यु चाहिँ हामीले कस्तो मानिदिउँ भन्दा चाहिँ अब एक्स भनेको चाहिँ हाम्रो एन इन्टु के हुन्छ है अर्डर त्यसको, यु भनेको चाहिँ हाम्रो के हुन्छ के इन्टु वान हुन्छ कि है। सो यस्तो अर्डरको हामीले दुईवटा म्याट्रिक्समा यिनीहरूलाई कन्भर्ट गरिदिउँ भने चाहिँ हामीले यसको ठाउँमा यो चाहिँ लेख्न सकिन्छ है त। सो यो समेसनलाई चाहिँ अब लेख्नु परेन है। सो सबै पोइन्टहरूलाई एक्सले रिप्रेजेन्ट गरेपछि म्याट्रिक्स मल्टिप्लिकेसन गर्दाखेरि त्यो समेसनहरू भइहाल्छ अनि लास्टमा म्याट्रिक्सको फर्ममा चाहिँ हामीसँग आउँछ है त। सो अब यो गर्नु भनेको अब यसको स्क्वायर भयो कि नै टोटल है, यसको स्क्वायर भनेको के भन्दा एक्स डट युको यसलाई ट्रान्सपोज गरिदिने अनि आफैसँग मल्टिप्लाई गरिदिने भनेको एउटै कुरा हो है त। सो कुनै पनि हामीले ए स्क्वायरलाई चाहिँ ए ट्रान्सपोज डट ए लेख्न पाइन्छ कि है। सो कुरा त्यही हो। अनि अब यसलाई मैले खोल्दै भने U transpose dot X transpose dot X, यहाँ चाहिँ मैले डिभाइड बाई एन छुटेछ है त यहाँनिर। सो यहाँनिर डिभाइड बाई एन यसलाई चाहिँ लिएर आएँ है त म।
यो है त हाम्रो एक्सप्रेसन है यहाँनिर। सो कुरा एउटै हो, यहाँनिर डिभाइड बाई एन पनि मलाई ल्याउनु छ है त। सो डट यो डिभाइड बाई एन मैले यहाँ लेखेँ भने यो भनेको हाम्रो के हुन्छ भन्दा कोभेरियन्स म्याट्रिक्स हुन्छ क्या है। एसले चाहिँ हामीले यसलाई रिप्रेजेन्ट गर्छौँ। सो यो भनेको के हुन्छ हाम्रो कोभेरियन्स म्याट्रिक्स हुन्छ है। कोभेरियन्स यस्तो दुईवटा फिचर्सहरू छ भने चाहिँ यो फिचर्सहरूको बिचमा चाहिँ हामीले यस्तो म्याट्रिक्स बनाइदियौँ भने चाहिँ हैन, जसमा चाहिँ यहाँनिर चाहिँ यो दुइटाको कोभेरियन्स यहाँ, यो दुइटाको यहाँ, यो दुइटाको यहाँ, यो दुइटाको यहाँ गऱ्यौँ भने चाहिँ यसलाई चाहिँ कोभेरियन्स म्याट्रिक्स भनिन्छ। अनि सर्टकट तरिकाले चाहिँ हामीले यसरी फाइन्ड गर्न सकिन्छ है त। नत्र अब यो दुइटाको खासमा भेरिएन्स भइदिन्छ, आफैको बिचमा कोभेरियन्स भन्नु नै भेरिएन्स हो है त, यहाँ पनि भेरिएन्स भइदिन्छ। अनि F1 र F2 को बिचमा कोभेरियन्स भन्नु र F2 र F1 को बिचमा भन्नु एउटै भइदिन्छ। त्यही भएर यो चाहिँ सिमेट्रिक्स भइदिन्छ क्या है, सिमेट्रिक म्याट्रिक्स चाहिँ भइदिन्छ कोभेरियन्स म्याट्रिक्स। सो त्यसपछि हामी कहाँ जाऊँ भन्दा अब यो भनेको के भयो हाम्रो फाइनल इक्वेसन भयो कि यो टोटल भेरिएन्स भनेको चाहिँ हाम्रो के रहेछ खासमा भन्दा चाहिँ U transpose dot S dot U रहेछ क्या है। हामीले म्याट्रिक्सको फर्ममा चाहिँ यसरी लग्यौँ यसलाई। अब हामीले यसलाई सल्भ गर्नको लागि है हामीलाई चाहिँ यस्तो अब यहाँनिर चाहिँ कन्सटेन्ट के छ भन्दा चाहिँ यो यु भन्ने जुन भ्याक्टर छ यो चाहिँ युनिट भ्याक्टर हो भनेर यहाँनिर अझै भन्न मिलिरहेको छैन। त्यही भएर हामीले चाहिँ यसलाई के लेखिदिन्छौँ भन्दा U transpose dot U equal to 1। So unit भ्याक्टरको केसमा चाहिँ यस्तो हुन्छ है। सो आफैसँग भ्याक्टर भन्नुको अर्थ के भन्दा चाहिँ so x square plus y स्क्वायरको equal to 1 भनेर यसरी डिस्टेन्स जुन लेख्छौँ नि होइन, त्यसैलाई चाहिँ म्याट्रिक्स फर्ममा लग्दा चाहिँ यस्तो भइदिन्छ कि है। त्यो you vector UCO square equal to 1 भइदिन्छ होइन। यो भन्नुको हाम्रो U transpose dot U equal to 1 लेख्न सकिन्छ यसलाई है। सो यो कन्सट्रेन्ट लगाएर चाहिँ हामीले यसलाई चाहिँ के गर्नु छ भन्दा म्याक्सिमाइज गर्नु छ है, यसलाई म्याक्सिमाइज गर्नु छ। अब हामीले चाहिँ के गर्छौँ भन्दा ल्याग्रेन्जेस अप्टिमाइजेसन युज गर्छौँ है, that is constant optimization. त्यसले के भन्छ भन्दा चाहिँ यो ल्याम्डा भन्ने एउटा मल्टिप्लायर हुन्छ है। So f of x plus lambda times g of x भनेर चाहिँ यस्तो हुन्छ कि है, जसमा चाहिँ एफ अफ एक्स भनेको चाहिँ हाम्रो एक्चुअल यो फङ्सन हो, जी अफ एक्स भनेको चाहिँ हाम्रो कन्सटेन्ट फङ्सन हो है त। सो अब यहाँनिर चाहिँ मैले लेखेँ भने चाहिँ हाम्रो के बनिदिन्छ फङ्सन भन्दा चाहिँ U transpose dot S dot U plus lambda times U transpose dot U minus 1 भनेर चाहिँ हामीले यहाँनिर लेख्न सकिन्छ। अब यसलाई चाहिँ हामीले के गर्ने भन्दा विथ रेस्पेक्ट टु ल्याम्डा र विथ रेस्पेक्ट टु you हामीले के गर्ने भन्दा डेरिभेटिभ निकाल्ने है। डेरिभेटिभ निकालेर इक्वल टु 0 पुट हानिदिने, अनि त्यसपछि हामीसँग एक्सप्रेसन चाहिँ आइदिन्छ है त। सो हामीसँग के छ अरे भन्दा चाहिँ L lambda U equal to U transpose U S U minus lambda times U transpose dot U minus 1। So यस्तो छ हामीसँग एक्सप्रेसन। अब यसलाई चाहिँ हामीले ल्याम्डाको टर्म्समा हानिदिने हो भने चाहिँ यसलाई त बालै नदिए भयो होइन, त्यही भएर अब यहाँनिर चाहिँ माइनस यस्तो चाहिँ आयो है। सो यो भन्नुको अर्थ अब इक्वल टु 0 पुट हानिदिने हो भने चाहिँ हामीसँग यो इक्वेसन चाहिँ आयो है। सो यो चाहिँ first equation. With respect to मैले you derivative हान्दै भने चाहिँ हामीसँग फर्मुला के छ भन्दा चाहिँ यस्तो केसमा बिचको यदि सिमेट्रिक म्याट्रिक्स छ भने चाहिँ यसलाई हामीले यस्तो लेख्न सकिन्छ है त। अनि यसमा पनि अब हामीले बिचमा आइडेन्टिटी म्याट्रिक्स लिन सकिन्छ है। आइडेन्टिटी म्याट्रिक्स हामीले एज्युम गऱ्यौँ भने चाहिँ 2ui भनेर लेख्न सकिन्छ, अगाडि ल्याम्डा छँदैछ है। अब आईलाई हटाइदिउँ होइन, त्यो गर्दाखेरि 2 times SU minus lambda U भनेर लेख्न सकियो। अब यसलाई इक्वल टु 0 गरिदिने भने के भयो, SU equal to lambda U भनेर आयो यहाँनिर दोस्रो इक्वेसन है। अब यसले चाहिँ हामीलाई के देखायो भन्दा चाहिँ हामीसँग सोलुसन्स जुन हुन्छ नि होइन, यो चाहिँ हामीले के देख्न सक्यो भन्दा चाहिँ यो चाहिँ अब भ्याक्टर फर्ममा हल्का हामीले रिप्रेजेन्ट गर्ने भने यसलाई खासमा चाहिँ यो म्याट्रिक्स फर्ममा छ है। तर म्याट्रिक्स फर्ममै पनि हामीले के भन्न सकिन्छ भन्दा चाहिँ यो चाहिँ के को भन्दा आइगेन भ्यालुज है। यहाँनिर चाहिँ हामीले के देख्न सक्यो भन्दा चाहिँ कुनै पनि एउटा म्याट्रिक्स हामीले ट्रान्सफर्मेसन हान्ने हो कुनै एउटा अर्को म्याट्रिक्समा भने होइन, यदि त्यो कुनै कन्सटेन्ट टाइम्स होइन भइदिरहेको छ होइन, कन्सटेन्ट टाइम्स मल्टिप्लाई भइदिरहेको छ भने that is eigen vector. भनेको यु भनेको के रहेछ भन्दा आइगेन भेक्टर रहेछ है। भनेपछि यु भनेको के रहेछ, आइगेन भेक्टर्सहरू रहेछ। अनि आइगेन भेक्टर्सको करस्पोन्डिङ आइगेन भ्यालुजहरू हुन्छ है। सो यसरी हामीले आइगेन भ्यालुज हुन्छ भनेर चाहिँ मानिदियौँ।
अनि हामीले चाहिँ यो अर्डरमा छ भनेर मानिदिउँ भने, यसरी ल्याम्डा वान भनेको सबसे ठुलो छ भनेर मानिदिउँ भने चाहिँ त्यतिखेर चाहिँ हामीले के भन्न सकिन्छ भन्दा चाहिँ ल्याम्डा वान भनेको सबसे ठुलो आइगन भ्याक्टर हो भनेर भन्न सकिन्छ है, आइगन भ्यालु हो। यसको कोरेस्पोन्डिङ आइगन भ्याक्टर चाहिँ के हुन्छ भनेर हामीले अब प्रुभ गर्छौँ भन्दा चाहिँ सबसे बढी भेरिएन्स क्याप्चर गर्छ भनेर चाहिँ प्रुभ गर्छौँ है त। अब त्यो हुनको लागि सबसे म्याक्सिमम हुनु पर्यो है। सो जुन यो फङ्सन थियो हामीसँग है, सो यो जुन हाम्रो फाइनल फङ्सन जुन थियो यो हो, सो यो फङ्सनलाई चाहिँ हामीलाई म्याक्सिमाइज गरिदिन्छ ल्याम्डा इक्वल टु वानले, ल्याम्डा वान इक्वल टु वानले चाहिँ म्याक्सिमाइज गरिदिन्छ भन्ने हामीले प्रुभ गर्नु छ है। त्यसको लागि हामीले अब के गर्छौँ भन्दा del L by del lambda square हामीले निकाल्छौँ, डेल टू है त, del two lambda by del u square निकाल्छौँ। You square निकाल्ने भने चाहिँ हामीले ल्याम्डा स्क्वायर निकाल्ने भने त जिरो आइदिन्छ है, यसमा अब ल्याम्डाको एक्सप्रेसन नै छैन। यसमा हामीले निकाल्ने भने चाहिँ के आउँछ भन्दा चाहिँ 2 टाइम्स एस माइनस ल्याम्डा आइदिन्छ क्या है, त्यही भएन र। सो अब ल्याम्डा I है त यहाँ, सो यस्तो आयो है। So 2 times S minus lambda I आयो है। सो अब यसको भ्यालु चाहिँ अब नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ भनेर चाहिँ हामीलाई निकाल्नु पऱ्यो। नेगेटिभ भयो भने चाहिँ त्यतिखेर चाहिँ अब हामीले यो ल्याम्डाको ठाउँमा चाहिँ ल्याम्डा वान हालिदिउँ है त। सो यो हामीलाई हाइएस्टवालाको हामीले चेक गर्दैछौँ है त। सो सबैभन्दा ठुलो जुन आइगन भ्यालु छ त्यसले नै हामीलाई सबैभन्दा बढी भेरिएन्स क्याप्चर गरेर दिन्छ, that is maximise गरिदिन्छ यो भेरिएन्सवाला हाम्रो जुन इक्वेसन थियो त्यसलाई म्याक्सिमाइज गरिदिन्छ भनेर चाहिँ हामीले प्रुभ गर्न खोजिरहेछौँ। भनेपछि हामीले ल्याम्डाको भ्यालु ल्याम्डा वान लिइदिउँ, that is highest eigen vector value है। सो अब हामीलाई के थाहा भन्दा चाहिँ अब हामीले चाहिँ आइगन भ्यालुको टर्म्समा चाहिँ हामीले यसलाई चाहिँ नेगेटिभ हुन्छ भनेर प्रुभ गर्ने हो क्या है। सो अब नर्मल्ली हामीले अल्जेब्रिक इक्वेसन्सहरूमा चाहिँ हामीले यसको भ्यालु चाहिँ नेगेटिभ हुन्छ भनेर निकाल्थ्यौँ होइन, तर यो चाहिँ म्याट्रिक्स हो है, म्याट्रिक्स क्यालकुलेसन भएको हुनाले हामीले यसको आइगन भ्यालु चाहिँ नेगेटिभ हुन्छ भनेर प्रुभ गऱ्यौँ भने चाहिँ दोस्रो डेरिभेटिभमा त्यतिखेर चाहिँ हामीले प्रुभ गरिदिन्छौँ कि यो ल्याम्डा वानले चाहिँ म्याक्सिमा दिन्छ भनेर चाहिँ प्रुभ गर्न सक्छौँ है त। सो त्यही भएर नै हामीले के गर्यौँ भन्दा चाहिँ हामीले एउटा के लगायौँ भन्दा अब एसको चाहिँ आइगन भ्याक्टर, एसको आइगन भेक्टर चाहिँ ल्याम्डा वान ल्याम्डा टू गर्दै ल्याम्डा एनसम्म हुन्छ भने एस माइनस ल्याम्डा वान आईको चाहिँ के हुन्छ भन्दा जस्तो यो जुन कन्सटेन्ट आयो त्यसैले घट्छ कि है, lambda two minus lambda one dot गर्दै जान्छ है। अब lambda one minus lambda one भनेको जिरो हुने भयो, यो नेगेटिभ हुने भयो, नेगेटिभ हुने भयो भनेपछि सो यो यसको आइगन भ्यालु भनेको है, यसको आइगन भ्यालु भनेको चाहिँ less than and equal to zero छ क्या है। सो यो केस भनेको के भयो भन्दा चाहिँ second derivative less than and equal to zero है, that is negative टाइपको कुरा भयो। त्यही भएर नै हामीले के भन्यौँ भन्दा चाहिँ ल्याम्डा वानले चाहिँ के गर्छ भन्दा चाहिँ ल्याम्डा वान भनेको यस्तो आइगन भ्यालु हो जसको कोरेस्पोन्डिङ आइगन भेक्टर जुन छ है, आइगन भेक्टर जुन छ त्यसले नै के गर्छ भन्दा चाहिँ म्याक्सिमम भेरिएन्स क्याप्चर गर्छ है, म्याक्सिमम भेरिएन्स क्याप्चर गर्छ भनेर चाहिँ हामीले प्रुभ गऱ्यौँ क्या है। सो यही हो कुरा, यति हो, यति रेकर्ड गर्न खोजेको है त।